Our hearts beat to the city streets. We began to feel the fire.
Good morning भन्नुहोस् न, गुड मर्निङ भन्नुहोस् त छिटो। उसँगै ढल्किरहनु भन्छ, 8:30 भइसक्यो। अब आज उलट पुलट हुन्छ तिम्रो उयो टाइम सुत्ने। ममालाई पिर पर्छ त्यसो भयो भने। के सुन्यो? वासिङ मसिन सुन्यो उसले। कान त। कोको?
ऊ बसी बसी अरे।
बसी बसी। हेलो, म हालिदिन्छु।
त्यस्तो मात्रै भयो।
त्यसमा छ ब्याट्री। ब्याट्री यो बोकेर आएको हेर्नु नि, लगाइदियो भनेर। लु। ये! क्ल्याप, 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 क्ल्याप। छिटो क्ल्याप गरिदिनुहोस्। के सुन्छ हेर्नु न, सुरु भयो अब। म चाहिँ हल्का ओइलिङ गरौँ त पाउँदैन हो। हप्तामा एक दिन नुहाइन्छ टाउको। हुन त पहिला पनि मैले हप्तामा दुई दिन मात्रै नुहाउँथेँ, म बेसी टाउको नुहाउँथिनँ हो। आज झन् त्यो पनि घटेर चाहिँ एक दिन भएको छ हप्तामा। केटोलाई त पानी हालेछ हो दोजाङले त। अब उसलाई यो चाहिहाल्यो, अब यो चाहिहाल्यो, गाडी चाहिएन, अब यो चाहियो, यो चाहियो। अब के खेल्नुहुन्छ लु भन्नुहोस् त पहिला, गाडी खेल्ने कि यो खेल्ने? हाँ? आयो, पुकुले केही त गर्नु दिँदैन। कपालमा ओइल गरौँ भनेको एकछिन उठ्नु लगाएको। एकैछिन न बाबा, म इन्ट्रो गरिहाल्छु नि। हाई गाइज, ल हाई गाइज भन्नु आउनु यहाँनिर, भाक्सङ भुक्सुङ आऊ त यहाँ। Hi guys, what's up? Hello, नमस्ते, welcome or welcome back to my YouTube channel once again. I hope you guys are doing good. हामी पनि सन्चै छौँ हो। के त हो। अब चाहिँ म यहाँ हेयर ओइल गर्नु आँटेको। पुकुले चाहिँ हेर्नु न यहाँनिर मलाई वाक लगाउँछ हो। सो यो चाहिँ मैले पहिला चलाउँथेँ यो हेयर ओइल, यो सक्यो। तर यो चाहिँ एकदमै सजिलो छ क्या लगाउनुको लागि। सो मैले नफाली छु, यो राखिरहेको छु। अनि अहिले चाहिँ मैले यो ब्रिलियरको यो रोजमेरी ओइल एउटा, ला एउटा चाहिँ आर्गन ओइल यो लगाउँदैछु, यो दुइटा मिक्स गरेर लगाउँदैछु हो। खै अब नगर है आपाले मार्लै, अहिले मार्लै, मार्लै। मिक्स गरेर लगाउँदैछु अब, let's see. अनि यस्तो सानो भएको छ मेरो कपाल, सायद मैले मेन्सन पनि गरेको छु होला पहिला। यो छ नि यत्रो रबर ब्यान्ड, अब यस्तो खाले रबर ब्यान्ड त मलाई हुन्थेन मेरो पहिलाको कपालमा चाहिँ। अहिले चाहिँ यसलाई चाहिँ तिन फन्को गर्नुपर्छ, तिन फन्को। अब आयो, अब यो हाल्छु नि म। अनि यसको उयो पनि कस्तो राम्रो छ कि, यो चक्क घुमायो कि त्यहाँदेखि यसरी हाल्नुपर्छ कि, तर यो घुमाइरहने चाहिँ मलाई उयो छैन हो, टाइम छैन कि, यसलाई चाहिँ यसरी नै गर्नुपर्छ हो। अब सरले पुरा सिकिरहेको छ। अब सरले सिकेपछि चाहिँ अब बस वही करो बोलेगा। This is argan oil, दुइटै मिक्स गरेर लगाइदिन्छु क्या म। And this is rosemary oil. कतिको प्रोग्रेस हुँदैछ यादै हुँदैन मलाई फेरि। अब मेरो कपाल आजकल 10 मिनटमै हेयर स्ट्रेट भइपठाउँछ। ऊ देख्नुभयो? सी, सी, मैले अहिले भर्खर यस्तो घुमाएको थिएँ नि, सिकिहाल्यो अब क्या उसले। अनि उसको चाहिँ आँखा जहिले पनि यसमै जान्छ, जुन चाहिँ चाहिँ चलाउनु हुँदैन नि। अब यो त यस्तो घोप्टायो भने तप तप चुन्छ नि त, यसमै हुन्छ उसको आँखा चाहिँ। ममा लगाउँछु, एकछिन त देऊ न हौ, केही कुरो ममालाई गर्नु कमसेकम। यति पनि नपाउनु, त्यो पनि हप्तामा एक दिन त देऊ न, हप्तामा एक दिन त ममालाई यसो दाँत पनि राम्रो मस्काउनु पाउँदैन हो।
टोइलेट त परै जाओस्, नुहाउनु राम्रो पाउँदैन हो भन्दैछु त, ब्रस पनि राम्रो गर्नु पाउँदिनँ, यस्तो चाहिँ गर्छ क्या अब। I hope आमाहरूले रिलेट गर्नु सक्छ। अहिले झन् टडर फेस त झनै दैलो खोल्नु भएन, एकैछिनमा बाहिर गइदिन्छ, के छेउछाउमा राख्नु भएन तानिदिन्छ हो। भयो त, हेर न यस्तो छ, सबै त बिगारिदिन्छ, बाङबुङ त पारिदिन्छ। हुन त आमा नै बाङबुङ भइसक्यो अब हो, अरू कुरा त के भन्नु अब बाङबुङ भयो भनेर। उहाँ नु घुमाएको यति छिटो टिप्छ फेरि नानीहरूले है, के भन्नु त अब। ऊ गयो अब। Come here, come here. अरे अरे आजकल जे भन्यो नि त्यही भन्छ, ल्या भन्छ, ल्या भन्छ। गयो भित्र अब। यस्तै छ गाइस, के गर्नु हो? किन बदमास यता आएर फेरि यस्तो गर्छ त वाक्कै हुन्छ नि हौ। मसिन घुम्दैछ भनेर भन्दैछ। यस्तो मजाको हावा आउँदैछ, के गर्नु, थुन्नै पर्छ, सर जान्छ भनेर डर। खाजा बनाउँछु ल म अब। आयो उसलाई खाजा दिनुभन्दा अगाडि चाहिँ के देखाउँछु भन्दैछ म तपाईँहरूलाई। यो चाहिँ हो मेरो पिगी ब्याङ्क हो। अनि यो चाहिँ आज तोडेर हेरौँ ल, आज चाहिँ यसमा चाहिँ कति चाहिँ जम्मा गरेछ ममाले। खान्छ लु आज केरा बनाना, ए केरा बनाना अरे हौ, एक बनाना नै खाऊ ल आज। यस्तो दामी हावा आउँदैछ, अन्त खोल्नु पाउँदैन। ऊ ला के भयो हौ, यस्तो हुन्छ नि त। बिहान नानी नि साँच्चै भनेको नि ढिलो उठेको भए हुन्छ नि, सबै उलटपुलट हुन्छ। यसरी खानुपर्छ बाहिरबाट ल्याएर खाजा। छु। यहाँ नखाउँ न, तपाईँ खानुहोस्, म नानीलाई खुवाउनु ढिलो हुन्छ भनेको कि। यो रूपहरू खासमा मैले क्याप्चर गर्नु पाएँ भने कस्तो राम्रो हुन्थ्यो होला। तपाईँको आन्सर के थियो? म खुवाइदिन्छु नि त अन्त अरे कि, म त लाजले भुत्तुक भएँ।
नो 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 भन्छ।
क्यामेराको सामु देखाएको तर होइन भन्दै थियो डोजाङले, म खुवाइदिन्छु नि त अन्त भनेर। अझै हाँसो गरेको।
त्यो हावा आउँदैन नि माथि, त्यहाँनिर चाहिँ त्यो ग्राउन्डकोमा त्यहाँनिर उयो चाहिँ उसको माथि चाहिँ उयो छ नि त, नरिवलको रुख। नरिवलको यस्तो हुन्छ नि, के भन्छ गाछ पत्ता क्या, बुझ्यौ?
के? उसले के खायो? पराठा?
मैले दिएको पराठा।
अब मुखमा कत्रो दिएछ फेरि, खेलाएको खेलाएको खेला गर्छ।
यति दिएको यस्तो।
यो खाइहाल्नुहोस् न पहिला भनेको। अन्त झऱ्यो
झरेर नि।
तपाईँकोलाई लाग्यो?
मलाई लागेन नि, धन्न सबैलाई पनि लागेन कि त्यस्तो। अब तिनीहरू दोकानहरू सेट हुन्छ नि होइन, माथि झरेर भने त काम भएको हुन्छ।
ए हेर्नु न,
यत्रो लामो मुनिको त ठुलो छ नि।
अब यसले चप्पाको चप्पा गर्छ, लास्टमा दिनुपर्छ नि आपा।
दिएको होइन, मैले खेल्नु लागि दिएको यहाँनिर, मुखमा थोरै दिएको थिएँ।
अब यसले खान्छै खान्छ नि।
आम, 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 आम।
कति एक्टिङ गर्दैन अब। त्यही माथिको मैदाको पराठा
मलाई दिनु यहाँ भयो। आम, होइन।
कहाँ दिन्छ उसले? अघिदेखि आँखा गाडिरहेको थियो त्यो पराठामा। दिनु त यतिकै खान्छ खाँदैन, उयसमा मिक्स गरेर दिँदा त टिक्की बनाएर दिँदा त खान्छ अहिले मिठो गरेर। कहिले त सानो बुट्टी खान्छ खाँदैन, र के फुल भइसकेको छ, खाँदैन। खान्छु खानु पऱ्यो। के भयो मेरो छोरा त? मेरो छोराको टिका पनि आज मेटिरहेको छ बिहानै भएर। पा पाया छ। त्यही गो कोको गरेन ल। ओके, अब आपा जानुहुन्छ अरे अफिस हो। आपा अफिस जानुभन्दा अगाडि चाहिँ ध्यान, guess what is this? What is this Puku? बल होइन यो चाहिँ हो मेरो पिगी ब्याङ्क। सो यो चाहिँ यसमा चाहिँ कसले पैसा जम्मा पारेको छ? ए धन्न मैले भनेर भनेर नि डोजाङ छिरिङ लेप्चाले। त्यो चाहिँ मेरो पिगी ब्याङ्क हो। यो चाहिँ फुल भइसकेको छ, तर मैले कति फुल त भएको छैन रहेछ, तर यो चाहिँ म कहिले प्रेग्नेन्ट भएको दिनदेखिको चाहिँ मैले यो यसमा हाल्नु छोडेको होला। तर यसमा बिचरा डोजाङले पनि पुरा हालिदिएको छ। भनौँ भने चाहिँ मोटामोटी यो डोजाङकै पैसा होला। उसकै 5 रुपियाँ 10 रुपियाँ निकाल्दै हेर्दै त्यहाँ छ भने टेबलमा छ भने टक टक हालेर चाहिँ आज चाहिँ मैले गरुङ बनाएको छु। अनि यो पिगी ब्याङ्क चाहिँ मलाई कसले दिएको भन्नुहोस् त? यो चाहिँ मेरो प्रिय भाउजूले दिनुभएको थियो हो। सो प्रिय भाउजूले दिनुभएको थियो। सो त्यही भएर चाहिँ म अब यसलाई चाहिँ खोल्छु। तर यो चाहिँ नि मैले कस्तो ट्राई गरेँ कि हिजो नै खोल्लेन क्या। यसलाई त छुरीले खोल्नुपर्छ होला। आपा डोजाङ छिरिङ लेप्चा, आपा भन्नु मात्रै आउँछ, के भएको छ्या। डोजाङ छिरिङ लेप्चा छुरी लिएर आउनुहोस् त, यो निकालेर हेरौँ त यसमा चाहिँ कति भएको छ। Let's count. कति भएको छ होला यसमा डोजाङ? म 2000 जस्तो भएको होला, होइन 1500हरू होला हौ, बेसी छैन। उनीहरू खुसी भएको पाँच। हँ हेभी रहेछ हौ। काग नटेरेको अब हामीलाई। तिमी उचाल्न त सक्दैनौ। ओ सकेन। दुख्छ है, दुख्छ है। यो त गरौँ छ त, यसमा त कोइन्स भएर पुरा गरौँ छ। छोरा यो खोल्नुपर्छ अब। Let's open guys. उकालिदिनु न, उकालिदिनु न, यता आउनु न प्लिज।
आउँदिनँ है म। ल
आपा आइदिनु न। के साह्रो बल्ल बल्ल एक हप्तामा एक दिन क्याप्चर गर्नु पाउँछु, त्यही पनि बुढा पनि मान्दैन आउनु।
होइन बाबु,
के साह्रो है, अलिक नजिकमा आउनु न अब।
आउँदिनँ, नजिकमा आउनु चाहदिनँ म।
आउनु न यहाँ, होइन यसले लात खान्छ, यहाँ आउनु न भनेको त्यसो कारण।
देऊ न अलिकति एउटा।
अब कहाँ हुन्छ भाइ, मुखमा डर हुन्छ, एकखेप दिएपछि बार बार फेरि त्यही माग्छ। एकछिन ल गाइस, म तपाईँलाई सट खनाएको देखाउँछु।
ला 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 ला।
छन् ए खै हेर्नु न त।
खै ला।
ए त्यसरी त्यो भक्कु भएर हौ।
20 रुपियाँ हेर्नु न त,
छ त अन्त मैले 20 रुपियाँ, यसमा मैले 5 10 उही हावै बिच्चाको मैले चोरेको चाहिँ होइन है।
सब मेरो चोरेको रहेछ।
लाइट उयो भयो, त्यो चाहिँ ठ्याङ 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 गरेर गर्नुपर्ने रहेछ है। ए let's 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 खै हौ,
छुरीले गरेर यसो गरेर
हामी काट्नुपर्छ होला हौ। म फेरि नयाँ हाल्छु हौ, छोरो काटिदिउँ, नयाँ कन्चरो खोल्छु बनाउँछु।
किन नयाँ आउनु, किन के योसँग चाहिँ के प्रब्लम?
ए money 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 पुगले हेरेको हेर्नु न। यस यस झऱ्यो। पुगको रियाक्सन हेर्नु न, छक्कै पर्दैछ पुगको। 1500 होला हौ है आपा, 1500 छ होला हौ। यता मैले 10 र 5को मात्रै लगाएको छु नि। उसलाई पनि आउनु मन परेको क्या, उसलाई आउनु मन परेको। एक्साइटेड भएको त्यो चाहिँ छ कि क्या हो। 1500 उपर। फेरि मलाई चाहिँ यस्तोहरू चलाउनु माया लाग्छ नि त, यस्तो खालेहरू छ नि, यो खाले एक एकवटा त म राख्छु, पछि कति हराएर जाँदो रहेछ।
गनाउनु अन्त।
भनौँ 10 10 कन्फ्युज हुन्छ नि त अहिले यो 10 20हरूमा। 10 10 10 1 2 3 4 5 6 7 8 9 9 10, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। कता कता बोक्यो है। यहाँ हेरिहाल्नुहोस् है, मेरो चाहिँ यो चाहिँ 5, 10 र 20को मात्रै हो पैसा। हेर्नु न, 20को कस्तो दामी, हेर्नु न ढक्की, मलाई त क्या मन पऱ्यो। हेर्नु त आपा,
50को पनि छ हेर त।
यो त म उयो गर्दिनँ, के भन्नु त, यो दिँदिनँ है।
50को पनि छ।
यहाँ हेर्नु त, यी 5को यी कस्तो दामी छ 5को।
50को पनि हालेको छु मैले।
लु गाइस, यहाँनिर चाहिँ नि 50 पनि छ अरे।
एउटा छ 50को।
लु म छक्कै परेँ, 50को चाहिँ कहाँ छ? मैले कहिले देखेको छुइनँ है 50को।
छ एउटा 50को छ।
ला कहाँ छ आपा? ठुलो छ कि सानो छ?
यो पनि 20 होला।
होइन, यो 5 हौ यो।
20 हो। ए।
के भएको? यहाँ कति भएछ? 100, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 1200 त त्यहीँ भएको रहेछ। यहाँ कति होला? लु तपाईँलाई मोठ म अहिले भन्छु लै। सो 5को चाहिँ रहेछ तपाईँको 143वटा हो। अनि यो के अरे 20को चाहिँ कतिवटा रहेछ होला? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19वटा रहेछ। 20को 19वटा छ। ए सरी, 5को अझै छ यहाँनिर, मैले यो अलग्गै छुट्याएको। 1, 2, 3, 4, ए अघि कति थियो? एकछिन ल, 43 थियो होइन? 43, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54वटा रहेछ हो। 5को 54वटा। अनि 10को भयो तपाईँको 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12वटा हो। 1200 10को चाहिँ। लु अब तपाईँहरू क्यालकुलेट गरेर भन्नुहोस् त कति भएछ मेरो पैसा। ए आज यहाँ पनि छ, यो पनि निकाल्नुपर्छ। अहिले तपाईँहरूलाई म मोठ भन्छु ल कति भएछ। मेरो चाहिँ काम पनि गर्नुपर्ने भएको छ हो। यहाँ पनि रहेछ 10 रुपियाँ, 20 रुपियाँ यहाँ पनि रहेछ हो। मोठ भन्छ कति चाहिँ भएको रहेछ भनेर। ओके, तर म योहरू त दिँदिनँ होला हौ। हेर्नु न क्या दामी छ यी। यो 5को त म राख्छु है। पैसा गनाइले त शेष भयो त हौ काम त। यहाँनिर हेर्नु त यी च्याल्याल्याल्याल्याल्याल्याल्या। अब स्पेड गर्छु ल म पहिला। कुकुरलाई चाहिँ आज यो सब दाल, यो मुङ दाल र उयो छ हो, राइस चिकनको चाहिँ खिचडी भनौँ न, त्यस्तो बनाइदिनु पऱ्यो उसको हो। आज चाहिँ कुकुरलाई म एकखेप मात्रै सुताउँछु, बेलुका फेरि ढिलो सुतिदिन्छ हो। बरु नहोस्, खेलोस् अहिले, नुहाइ धुवाइ गरोस्, मजाले खेलाउँछु। अब बाउ चाहिँ त अफिस गइहाल्छ हो। त्यहाँदेखि भरे भात सात खुवाइओरी चाहिँ आफ्टरनुन सुताइदिन्छु। नसुताउँ भन्छु कि फेरि त्यो टाइम भएपछि 2.5 घन्टा 3 घन्टा भएपछि न्यार जेमा पनि उयो गर्छ क्या, इरी गर्छ क्या, आफै नै इरी भइरहन्छ। त्योभन्दा बेस्ट सुताइदिएकै राम्रो भनेर थाकिन्जेलसम्म भए पनि सुताइदिन्छु भने चाहिँ आधी घन्टा 1 घन्टा पनि आफ्टरनुन सुत्यो भने ढुक्कै हुन्छ हो। आफै न्यार न्यार खेल्दैन पनि राम्ररी मुई मुई गरिरहन्छ, इरी हुन्छ हो। मेरो पालि ला तल भनेर 10-15 मिनट दुःख गरेर सुताइदिन्छु। त्यस्तो छ नि त, नसुताउँ भने पनि। हुन त मजाले नै सुत्छ यो, बिहान पनि नभनेको पनि आजकल त झन् बेसी सुत्छ, 2 घन्टाहरू जस्तो सुत्छ हो। कोही बेला त 2.5 घन्टा, त्यहाँदेखि फेरि इभिनिङमा पनि त्यस्तै सुत्छ, 1.5 घन्टाहरू जस्तो हो। सुतेको त राम्रो हो खासमा नानी, तर पनि कोही बेला चाहिँ फेरि 9, 9:30 बजाइदिन्छ कि बेलुका, थाकेको हुन्छ। छिटो सुत्यो भने चाहिँ मलाई सजिलो हुन्छ जस्तो लाग्छ कि। सजिलो त के अब मेरो पनि अब थकाइ मेटिन्छ। अहिले 2-3 दिन झन् रोजाङ 7 बजी आउँदैछ कि मेरो त कस्तो हालत हुन्छ, बेलुका म फोन हेर्नु पनि सक्दिनँ, फुस्सै सुतिपठाउँछु, यस्तो चाहिँ थाक्छु म। अन्त बेलुका चाहिँ जति सक्दो छिटो नै सुतेको राम्रो लाग्छ क्या मलाई पुकु। 9:30 बज्दा पनि म त ह्याप्पै ह्याप्पै हुन्छु हो।
बिचमा त उठ्छु म फेरि हो, उठेर फेरि फोन खेलाउँछु एकछिन हो। आमाहरूको त्यही त हो है। लु छाइछोइ गरिदिन्छु अब। निन्द्राको न पनि लागेको छैन रहेछ पुकुलाई आज, चाल पाएँ मैले। होस् ठिकै छ, भरेतिर सुतोस् अब खानासाना खाएर। मजाले भुटेँ। अब चाहिँ है पानी हालिवरी चाहिँ सुई सुई सुतो लगाइदिन्छु। सुत्यो पुकुलाई, 12 बजी सुत्यो आज, ठिकै छ हौ। हेर्नुहोस्, ए नयाँ जुत्ताले चाहिँ के भन्छ हौ। Very good, very good. बुढीले थापेको पानी भन्ने सम्झिँदै खाएर काम गर्नु ल।
कसको याद आउँदैन।
मलाई पनि कसको याद आउँदैन, कसको याद आउँदैन मलाई पनि। नानीले आपा आपा भन्छ, अब देखाइदिँदैन त पऱ्यो आपा कहाँ छ भनेर। ल बाई बाई। कति बेलातिर आउँछौ?
कहिले
बाई। बिचरा खाइसक्यो हो, यति चाहिँ छोड्यो उसले पुरा फिट गरेर चाहिँ उठेर यति छोड्यो। मेरो केएफसी कस्तो बर्गर खानु मन परेर अहिलेदेखि खानु मन परेको होइन हो बर्गर। दोजाङले चाहिँ बिरयानी खानु पुरा मन पऱ्यो भनेर चाहिँ उसले सायद अफिसमै बिरयानी मगायो कि बा हो। यहाँ चाहिँ मेरो छ फेरि छ गीत सुन्नुको लागि है। ममाले खान्छ, पुगु गीत सुन्छ, यस्तै छ हो। पुकु पुकु यो इन्जोय इन्जोय। यो बुक चाहिँ कस्तो मजाको रहेछ नि, हामीले चाहिँ खासमा नजानेको रहेछ। यो गरेर चाहिँ पहिला यसलाई थिच्नुपर्ने रहेछ, बाई बाई भन्यो, लाइक यो अन भयो, त्यहाँदेखिको चाहिँ यहाँ प्रेस गर्नु पर्दो रहेछ हो। त्यहाँदेखिको चाहिँ यस्तो डरलाग्दो हावा आउँदैछ कि फेरि यसरी बज्दो रहेछ हो। अनि यो यहाँनिर रिड लेखेको छ नि, यो चाहिँ आफै थिच्यो भने चाहिँ आफै रिड गर्दो रहेछ हौ। यस्तो राम्रो खाले क्या यो। कागलाई परेवालाई ल्याइदिएको बिस्कुट त उसले हाल्छ मुखमा। अन्त आजको दिन यस्तो दामी भइरहेको छ। पुकु बिस्तारी, स्लोली स्लोली, स्लो डाउन पुकु, स्लो डाउन। दामी भइरहेछ दिन, यस्तो मजा आइरहेको छ के भन्नु। नभए त यति बेला त उसलाई कहाँ ल्याउनु सक्छ। आज नसुताएको हौ, एकैचोटि बेलुका सुता अब ल, 7:30 8 बजीतिर। आमा छोरा निस्केको अब बाहिर। आप्पा त खै कहाँ गयो गयो होइन नि है पुकु, उसलाई ननिकाली हुँदैन, के गर्नु अब। सन्डे त यस्तो खाली हुन्छ नि रोड, अरू बेला त यहाँ आमामामा आएको आएको हुन्छ गाडीहरू। है पुकु, है पुकुले चाहिँ यस्तै मात्रै गर्छ, त्यही कारण निन्द्रामा पनि यस्तै मात्रै गरेको होला। बस भन्नुहोस्, कार बस टोटो जे जे देख्छ त्यही त्यही भन्छ उसले यहाँनिर। बल्ल पुकुको आपा आयो, त्यही पनि लिएर आएको होइन नु ममा र
अफिसमा पो आउँछु भन्छ।
हो त, अन्त म त अफिसमा आउँथेँ। पुकु डुल्नु पनि हुन्छ हामीलाई, वाक्कै लाग्यो। अन्त नसुतेर अब नसुताएकै हो नि त मैले, सुतायो भने फेरि उयो हुन्छ भनेर बेलुका ढिलो सुत्छ भनेर। अनि के गर्नु, छतमा लगेर बिचरालाई खेलाएँ।
के तपाईँले हिँड्छ यहाँ?
हो यो मुडमा छैन अहिले हिँड्ने, हिँड त एकछिन।
हिँड्छ? हिँड्छ।
लु लु, हाम्रो त खै सन्डे के हो मन्डे के हो कहिले केही हुँदैन हाम्रो त। यसलाई फेरि बल्ल भेटायो आपालाई बिचरा।